बालेनको सिटी भन्छ नि, बालेन खै त हेर्न आएको अहिलेसम्म। अब अहिले आफैले परेपछि थाहा पाएँ कि बालेन।
अब यस्तै हो, भ्रष्ट नेताहरूको चाला त्यस्तै हो। हेर्नुहोस्, उनीहरू गाडीमा हिँड्छन् सरर।
मेयर बालेन शाहले काठमाडौँ उपत्यका जितेपछि तपाईँको चाहिँ एक दिन पनि कुनै खाल्टा खुल्टी कहीँ देख्नु पर्दैन भन्ने सुन्थेँ, तर त्यो भ्रम रहेछ भन्ने जस्तो लाग्छ मलाई आज वास्तविक मैले देख्दाखेरि।
यहाँ यस्तो बाटोमा हालतले अब हाम्रो सबै व्यापारीहरू सटर बन्द भएर बस्ने अवस्था आइसकेको छ।
कलेज जान चाहिँ लास्टै अप्ठ्यारो छ, बिहान अझै पानी पऱ्यो भने चाहिँ फुल पानी नै पानी हुन्छ यो बाटो, अनि हिँड्न अप्ठ्यारो हुन्छ।
पिचपिच निकाली माटो हामीले नि 800-900 खर्च गर्छौँ त्यहाँ ग्राभेल ओछ्याउँदै गऱ्यो, फेरि पानी पऱ्यो, गाडी एक दुईवटा आउँछ, हिलोको हिलो छ।
बर्खाकै बेला भड्काउने चलन छ, चाँडो बनाइदिए हुन्थ्यो।
यो बाटो त कहिले बन्दैन यार, के भएको?
त्यस्तै हो, हिँड्नलाई अलिक गाह्रो भएको होइन सबैलाई, अब मान्छे पब्लिकमा हिँड्नलाई होइन अब यस्तो अप्ठ्यारो छ।
यहाँबाट त्यहाँ निक्लिन हामीलाई 1-1.5 घन्टा लाग्छ, लाग्दा पनि त्यही पनि निक्लिँदैन।
यो खेत होइन, सडक हो, त्यो पनि काठमाडौँ महानगरपालिकाभित्रको, काठमाडौँभित्र पनि शङ्खमूलको शङ्खमूल चोकदेखि बागमती मनोहरा दोभान जाने सडक हो यो, गणेश मार्ग भनिन्छ यसलाई। र यो सडक अहिले बिजोक अवस्थामा छ। गत वैशाखमा काठमाडौँ महानगरपालिकाले 15 दिनभित्र काम सकाउँछु भनेर यो सडक भत्कायो। यहाँ ढल राख्नका लागि भनेर सडक बनाउन सुरु गरिएको थियो, अर्थात् सडक भत्काइएको थियो। तर यो सडक अहिलेसम्म पनि बनेको छैन र कहिले बन्छ पत्तो छैन। यो सडक यस्तो हुँदा स्थानीयहरू कति प्रभावित छन्, स्थानीय व्यापार गर्नेहरूलाई कस्तो प्रभाव परेको छ, त्यसबारे स्थलगत रिपोर्टिङका लागि यहाँ आएका छौँ।
मेरो नाम सुरज बस्याल।
यो बाटो एकदम खराब रहेछ, तपाईँको त बिजनेस पनि यहीँ रहेछ, के भएको छ भनिदिनु न।
त्यही त, हामीले यो बिजनेस सुरु गरेको भर्खर 2.5 महिना 3 महिना हुन लाग्यो। हामीले सुरु गर्दाखेरिमा यो बाटो ठिकै थियो। हामीले सुरु गर्दा ओपनिङ गरेपछि नै यो बाटो चाहिँ यस्तो भएको है। तर अब महानगरले 15 दिनको लागि भनेर भत्काएको बाटो आज लगभग 3 महिना बितिसक्दा पनि अब वार्डको काम हो कि प्रदेशको हो कि अब सङ्घीय हो कि अब महानगरको हो होइन, यस्तो ढिलासुस्ती अब महानगरको मुटु जस्तो शङ्खमूल जस्तो ठाउँमा यस्तो बाटो हुनु यो लाजमर्दो कुरा नै हो सर।
जस्तो भन्नु भर्खरै खुलेको छ भन्नुभयो होइन, अब त अगाडिबाट मान्छे हिँड्न पनि सक्ने अवस्था छैन होइन, के छ तपाईँहरूको बिजनेस चाहिँ कस्तो?
त्यही त, हाम्रो सुरु सुरुमा बाटो राम्रो हुँदा हाम्रो बिजनेस चाहिँ अब राम्रै थियो भनौँ होइन, अहिले पनि त्यस्तो नराम्रो त छैन होइन। तर पनि अब आउने जाने बाटो नै नभएपछि अब बिजनेस त जतिसुकै राम्रो गरे पनि, जतिसुकै क्वालिटीको जतिसुकै प्रकार हामीले खुवाए पनि मान्छे आउने बाटै नभएपछि चाहिँ त्यो चाहिँ ठप्प हुँदो रहेछ सर।
ओह्रालो जस्तो पनि पर्दो रहेछ यसो हेर्दाखेरि चाहिँ, कि पानी नै भित्र जान्छ क्या हो? अलि धेरै पानी?
पानी अलि धेरै पऱ्यो भने भित्र त त्यो जान्न, किनकि हामीले त्यहाँ ढल त्यो राखेको छौँ। तर हामीले यहाँ धेरै पटक हामीले व्यक्तिगत तर्फबाटै हामीले धेरै गिटीहरू यहाँ चट्याउँदा पनि अब त्यो काम चाहिँ भएको छैन, किनकि पानी पर्ने मौसम, त्यसमाथि बाटो हिलो, त्यो पिचै नगरे पनि ग्राभेलसम्म गरिदिए भए हुन्थ्यो। अब यस विषयमा हामीले अब सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई पनि भेट्यौँ होइन, अब उमा वार्डमा कुरा गऱ्यौँ, वार्डमा निवेदन दियौँ होइन, वार्डतिर आउने जाने पनि गर्नुभयो, तर पनि यो काम चाहिँ एकदमै ढिलासुस्ती भयो एकदमै।
महानगरपालिकाले गर्यो भनेको छ होइन, महानगरपालिकाले चाहिँ पछिल्लो समय राम्रो काम गर्छ, छिटो काम गर्छ भन्ने सुनिन्छ कि सामाजिक सञ्जालतिर त्यस्तो चर्चा सुनिन्छ। तपाईँहरू त यहाँ भुक्तभोगी नै हुनुहुन्छ, के पाउनुभयो?
त्यही त, अब महानगरको बाहिरबाट हेर्दा मात्रै हो कि अब प्रत्यक्ष फिल्डमै राम्रो काम भयो भन्ने कुरामा एकचोटि यहाँ हेर्न आए पनि बुझिन्छ होइन। तर पनि अब यो वार्डको काम होला, अब महानगरको अब प्रमुख बालेन शाहलाई यस विषयमा थाहा छ कि छैन होइन, थाहा त पक्कै होला पनि। अब बर्खाको टाइम भएर पनि ढिलासुस्ती भएको होला। अब
मेरो नाम चाहिँ कमल चौधरी हो।
चौधरी, यो बाटोको अवस्था त एकदम खराब रहेछ, यो कहिलेदेखि यस्तो हो?
यो भएको त लगभग 4 महिना भयो। यो खन्नेवाला चाहिँ 15 दिनसम्म लाग्छ भनेको थियो, अहिले चाहिँ लगभग 4 महिना गयो अब।
अनि यसबारे महानगरपालिकासँग कुरा भएको छैन यहाँ लोकल्ली तपाईँहरूले?
अनि वार्ड अध्यक्ष आउनुहुन्छ, उहाँले चाहिँ आज मात्रै फेरि भन्दै हुन्थ्यो माटो बस्नुपर्छ अरे। अब यत्रो दिन त लाग्दैन होला माटो बस्न होइन, लाग्छ र लाग्दैन नि, यत्रो समय लाग्दैन। अर्को कुरा भन्दाखेरि चाहिँ अरू पनि आउनुहुन्छ, कहिले भन्नुहुन्छ यहाँ पाइप हान्न बाँकी छ कि नखन्नु नि होइन, खनेपछि त यत्रो समय बर्खाको समयमा यत्रो व्यापार हुने ठाउँ हो नि त यो होइन, यो हाल्नु पर्थ्यो, त्यो पनि छैन। अब घरि माटो बसेको छैन भन्छ, घरि बजेट कुरा भएको छैन भन्छ। अब त्यस्तो ठेकदार जसलाई चाहिँ नलेज छैन यसो होइन, यति खर्च लाग्छ थाहा हुनु पर्ने नि त होइन, कि थाहा भएपछि खन्नु पर्थ्यो नि त, यति खर्च आउँछ यति खर्चमा खनौँ, अरूलाई डिस्टर्ब गरेर बस्नु भएन नि त्यसरी होइन। यो यत्रो खनिसकेपछि अब अहिले आउँछ एक महिना 10 दिनपछि आउँछ, अलिअलि यसो काम गर्छ फेरि गइन्छ कि। काम भनेको चाहिँ कस्तो ठाउँमा गर्छ भन्ने जस्तो लाग्छ भने जुन ठाउँमा पहुँच छ कि राम्रो। यहाँतिरको सबै मलाई लाग्छ कि मिलेकै हुनुपर्छ कि होइन। बालेनको सिटी भन्छ नि, बालेन खै त हेर्न आएको अहिलेसम्म। बालेन क्लिन भन्छ, घर भत्काउनलाई क्लिन हो कि के हो थाहा छैन होइन। अब म पनि रेस्पेक्ट गर्छु कि बालेनलाई, जहिले पनि रेस्पेक्ट गरेकै मान्छे हो। अब अहिले आफैले परेपछि त्यहाँ थाहा पाएँ कि बालेन यस्तो छ माहौल होइन। अहिलेसम्म यो भाडा तिर्ने अवस्था छैन कि यहाँको कसैले पनि छैन भाडा तिर्ने अवस्था। अब अहिले आज पानी परेको छैन, अलिक राम्रो छ कि बाटो यो, नभए यहाँ त हिँड्नै सकिन्न। खासै लङ डिस्टेन्स पनि होइन कि यो त जम्मा 700 मिटर हो यो।
यो बाटो अझ राम्रो हो होइन अहिले यो जे देखिराखेको छ।
यो त बेस्ट छ अहिलेको लागि। आज त यो पानी नपरेको भएर होला, हिजोदेखि पानी परेको छैन, यतिसम्म छ र पनि यस्तो छ कि होइन। यहाँ त चप्पल लाएर हिँड्दा लड्छ कि मान्छे, बुढापाका लडिरह होइन, बाइक त आउने चान्सै छैन, ठुलो गाडी चिप्लोमै बसिरहेको हुन्छ। अब माटो बस्नुपर्छ अरे, कसरी बस्ने थाहा छैन।
यो बाटोले गर्दा वैशाख 26 गते भत्काएको बाटो 15 दिन एक महिना बनाउँछु भनेको बाटो तपाईँको 3 महिना 4 महिना हुँदैन, अझै पनि स्थानीय निकायले त हेरेको छैन। ठेकदार कुन ठेकदारलाई दिएको, कस्तो दिएको, आएर एकचोटि आएर देखाइ परेको छैन, ठेकदार पनि देखा पर्नु भएको छैन। हाम्रो यो ठाउँ ठाउँमा सिंहदरबार छ, वडा वडामा सिंहदरबार छ भन्नुहुन्छ, सिंहदरबारको मान्छेहरू पनि आउनु भएको छैन। आएर कसैले वास्तै कसैको छैन यसमा। हाम्रो त अब हामीले कर तिर्ने बेला भयो, यहाँ अब सटर लाउने बेला टाइम आइसक्यो, हाम्रो कर कसरी तिर्ने? मान्छे हिँड्ने हिँड्ने होइन, हिँड्ने व्यापार हुने हो, हिँड्ने छैनन्। अब कर तिर्ने टाइम आइरहेको, हामी त अब सटर लाएर बस्नुपर्ने बेला भएछ, सरसफाइ गर्नुपर्ने ठाउँ हो यो। अब डेरीहरूको दैनिक उपभोग गर्ने चिज हो, यहाँ मेन्टेन पुरै गरेर राख्नुपर्छ। यहाँ यस्तो बाटोमा हालतले अब हामीले सबै व्यापारीहरू सटर बन्द गरेर बस्ने अवस्था आइसकेको छ। यो ढल हाल्ने काम हो, यो 700 मिटर ढल हाल्ने मात्रै काम हो। ढल हाल्नलाई 15 दिनदेखि 1 महिनामा काम भ्याइन्छ भन्नुभएको थियो। भ्यासी यो अब अहिले चाहिँ के भन्नुभएको छ भने फेरि अब तपाईँको यो अन्डरग्राउन्ड बिजुली हाल्ने, अन्डरग्राउन्ड टेलिफोन हाल्ने, त्यो त खनेपछि त उनीहरूको आफ्नो काम त भ्याएर अनि बल्ल खन्ने काम त अर्को काम, बिजुली हाल्दा धेरै खन्नै पर्दैन, 2-3 ठाउँमा 700 मिटरमा दुई ठाउँ खने, दुई ठाउँ पल पाऱ्यो भने उसले बिजुलीको काम भ्याउँछ कि। यो कसरी हुन्छ टारम भन्ने मात्रै काम भइरहेको यहाँ।
यो बाटो भत्क्या पनि होइन, भत्काइएको होइन, ढल हाल्नको लागि भत्काइएको। अब बजेट आउँछ बनाइदिन्छु भनेर सबैले साइन साइन गरे वरे गयो वरे बनाए, ढल हाले, हालेर के गर्नु, 3 महिना भएछ अलपत्र छ, न वडाले सुन्छ। अब यस्तै हो, भ्रष्ट नेताहरूको चाला त्यस्तै हो। हेर्नुहोस्, उनीहरू गाडीमा हिँड्छन् सरर, यता यो पसलेहरूलाई त्यस्तै धाउधाउ, हामी भाडा खानेलाई पनि भाडा पनि पसलेहरूले दिँदैनन्। एकदम समस्या भइरहेछ यहाँ। 3 महिना भइसक्यो, सुनवाई कसैको छैन। सब नेता भ्रष्ट भए। बस्न त सबै नेता यहीँ बसेका छन्, एमाले पनि यहीँ बसेका छन्, ऊ पनि यहीँ बसेका छन्, सबै नेता बसेका छन्, तर कुनैको सुनवाई छैन भाइ। त्यसकारण मान्छे कति लडिसके, कति यस्तो भइसक्यो, 3 महिना हुन लागिसक्यो, केही सुन्दैन, केही बुझ्दैन।
के लडेको?
यस्तो हिलो गरेर बाटो खनेपछि बनाइदिनु त पऱ्यो नि हामीलाई यहाँको लागि। मान्छे हिँड्न न कतिजना लडिसक्यो यहाँ मान्छेहरू होइन, त्यही भन्न खोजेँ अब।
हजुर, काठमाडौँमा चाहिँ अलि छिटो काम हुन्छ अहिले भन्छन् कि, अब तपाईँहरू त यहाँ भोगिरहनु भएको छ।
भोगिरहेको छु खै छिटो त। अब अस्ति यही असारदेखि सुरु गरे हो क्यारे बाटो, यो ढलको लागि भनेर सब अब तल माथि खाल्टो पाल्टो। अब हामीले त्यो अगाडि आफैले त्यो सबै मेरो यहीँ अगाडि घर हो, यो सबै उयो खनेर हामीले पिच पिच निकाल्यौँ माटो, हामीले नि 800-900 खर्च गर्छौँ त्यहाँ ग्राभेल ओछ्याउँदै गऱ्यो, फेरि पानी पऱ्यो, गाडी एक दुईवटा आउँछ, हिलोको हिलो छ। हामीलाई चाहिँ यहाँ जे होस् राम्रो गरिदिनु पऱ्यो। अब यो के अरे हिलो भएर नबन्या भन्छ अहिले। अब अस्ति पनि हाम्रो यहाँ महिला समूहको यहाँ उ थियो, त्यतिखेर कुरा अब अस्ति पनि अब दसैँको लागि बनाइदिन्छु, दसैँलाई चाहिँ हुन्छ भन्नुभएको छ। अब खै दसैँ बनिन्छ कि बनिन्न, अब के भरोसा, पानी पऱ्यो भने त नि बनिन्न, हिलो भयो भने त बनिन्न नि त यो काम।
श्रीएम खत्री।
यो बाटो यहाँ त अहिले त भद्रगोल अवस्था रहेछ होइन, के के छ यो, कहिलेदेखि काम भइरहेको छ, कसरी काम भइरहेको?
यो वैशाख 21देखि होला यो बाटो यस्तो भएको। अनि अहिले कलेज जान चाहिँ लास्टै अप्ठ्यारो छ, बिहान अझै पानी पऱ्यो भने चाहिँ फुल पानी नै पानी हुन्छ यो बाटो, अनि हिँड्न अप्ठ्यारो हुन्छ। साइडको बाटोहरू युज गर्छौँ अहिले मान्छेहरू, बाइकहरू जाँदैन अहिले राम्ररी।
बाइकहरू लिएर हिँड्न त गाह्रो नै छ यसै पनि होइन? अनि गाडीहरू आउँदाखेरि?
गाडीहरू त खासै यहाँ धेरै जस्तो मान्छेहरूले गाडी उतै राख्ने गर्छन्, यो भित्र त खासै ल्याउने गरेको छैन।
के भन्नुहुन्छ अब यो त महानगरपालिकाले बनाइराखेको छ होइन, अलि महानगरपालिकाले छिटो काम गर्छ भन्ने अलि पछिल्लो समय त्यस्तो थियो, तर यहाँको काम चाहिँ कस्तो छ तपाईँको हेर्दा?
यहाँ चाहिँ अब अलिक ढिला भएको छ, यो टाइममै केही नगरे पनि यसो ग्राभलमा चाहिँ गर्दै नि हिँड्न चाहिँ सजिलो हुन्छ भन्ने छ सबैलाई। पिचै नगरे पनि अहिलेको लागि ग्राभलमा चाहिँ गरिदियो भने पनि हामीलाई हिँड्न चाहिँ यो सजिलो हुन्छ, बाइकलाई पनि हिँड्न सजिलो हुन्छ। अरू त केही पनि छैन खासै। यो बनाउनु पर्ने चाहिँ खास यो ढलको ऊ भएर हो जस्तो लाग्छ, इस्यु भएर होला, नभए चाहिँ ग्राभलमा चाहिँ गरिदियो भने पनि अहिले हिँड्न चाहिँ हामीलाई बेटरै हुन्छ।
यो बाटो त कहिले बन्दैन यार, के भएको यो? हाम्रो के सरकारले बनाउनु भएको कि गरिब समाजले बनाउनु भएको यो चाहिँ?
के गर्नु पर्थ्यो बुवा यो?
हजुर,
के गर्नु पर्थ्यो यो छिटो काम गर्न?
ए छिटो काम गरेर चाचाडा के अरे जस्तो माल सामान जम्मा पारेर बनाउनु पर्छ सर, होइन त? कुरा मेरो सोचेँ मैले है। अनि यत्तिकै राख्छ के खाउँ राख्छ त है? हिँड्न सकस हुन्छ नि त, हेर न है।
मेरो सुमन राई भयो, यो 2-3 महिना भयो होला।
के भन्नुहुन्छ यो बाटोको अवस्था?
यो अब अवस्था त अब यो चाँडो बनाउनु पर्ने होइन, अब नभएको कारणले गर्दा पनि अब यस्तो हो, के गर्ने।
जस्तो 3 महिना भयो भन्नुभयो होइन, यहाँ कस्तो समस्या छ यो बाटो यस्तो?
यस्तै हो, हिँड्नलाई अलिक गाह्रो भएको होइन सबैलाई। अब मान्छे प्रब्लम हिँड्नलाई हेर्ने अब यस्तो अप्ठ्यारो छ।
तपाईँ आफै चाहिँ के गरिरहनु भएको छ यो?
मैले चाहिँ यहाँ मान्छे हिँड्नुलाई सहज होस् भनेर यस्तो बनाइदिएको।
ए आफैले नै मान्छे हिँड्नलाई सजिलो
हजुर, अब हामी पनि हिँडिरहन्छ होइन, यताउति हिँड्नै गर्ने, अब हामीलाई पनि सहज होस् भनेर।
सामाजिक काम गरिरहनु भएको।
हजुर।
रमेश खत्री।
के भएको छ यो बाटोले गर्दा?
यो बाटोले गर्दा हेर्नु यति प्रब्लम पर्छ, हामी साइकल ठेलेर काम गरेर हिँड्नुपर्ने मान्छे यहाँबाट त्यहाँ निक्लिन है हामीलाई 1-1.5 घन्टा लाग्छ, लाग्दा पनि त्यही पनि निक्लिँदैन। अनि यो देख्दाखेरि यो 3 महिना भइसक्यो। हामीले देख्दा तत्काल काम हुनुपर्ने, यसो सर्वसाधारणलाई दुःख दिनु नहुनुपर्ने, अब सरकारले हेर्नुपर्ने, यहाँ हेर्नु, यहाँबाट अब यहाँबाट त्यहाँ निक्लिनु पर्ने, अब यो घुम्नलाई 1 घन्टा लाग्छ। हामी मजदुरी गर्ने मान्छेलाई त 2 बजे अफिस पुग्ने मान्छे 3 बज्छ। अब हाकिमले चाहिँ के भन्छ भने तिमीहरू किन ढिला भयो भन्छ। अब यो बाटोको प्रब्लम हेरिसक्यो, यो अब यस्तो छ, अब यो माथि निकायबाटै हेर्नुपर्ने, यो 3 महिना भइसक्यो। अब म त्यति भन्न चाहन्छु।
वास्तवमा यो वैशाख 28 गतेदेखि यहाँको सानो ढललाई परिवर्तन गरेर ठुलो ढल हाल्ने भनेर 15 दिनमा सक्ने भनेर चाहिँ थालेको यो योजना हो। अहिले चाहिँ हजुरको अहिले भदौ 1 गते भयो आज है, त्यत्रो 4 महिना भइसक्यो। यस विषयमा वडा अध्यक्ष मार्फत पनि बुझ्दाखेरि चाहिँ अब यसको चाहिँ समय सीमा त असोज मसान्तसम्म हो, तर त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ पर्खिनुपर्छ भन्नुहुन्छ उहाँहरूले। तर यहाँ समस्या के भयो भने सर, सबभन्दा पहिलो कुरा त के भयो भने हामी बासिन्दाहरूलाई हिँड्न गाह्रो भयो होइन, आफ्नो घरमा प्रवेश गर्नै गाह्रो भयो एउटा कुरा। अर्को कुरो यहाँ व्यापार व्यवसाय गरेर बस्ने होइन, हामी जस्तो व्यापार व्यवसाय गर्नेको चाहिँ व्यापार चौपट भयो। यहाँ जति पनि बस्नुहुन्छ विद्यार्थी होइन, व्यवसायीहरू अनि जति पनि हुनुहुन्छ उहाँहरूलाई त हिँडडुल गर्न साह्रै गाह्रो भयो। बाहिरबाट आउने यो यता बालकोट इमाडोलबाट आउने त यो त मेन बाटो नै हो है, यो बाटो नै अवरोध भएपछि साह्रै गाह्रो भयो
कसरी काम हुनु पर्थ्यो होला?
होइन। मैले केही समय अगाडि चाहिँ सुन्थेँ मेयर बालेन शाहले काठमाडौँ उपत्यका जितेपछि तपाईँको चाहिँ एक दिन पनि कुनै खाल्टा खुल्टी कहीँ देख्नु पर्दैन भन्ने सुन्थेँ, तर त्यो भ्रम रहेछ भन्ने जस्तो लाग्छ मलाई आज वास्तविक मैले देख्दाखेरि। तपाईँको 4-4 महिनासम्म एउटा धेरै पनि होइन, तपाईँको 700-800 मिटर जति होला बाटो, त्यति बाटो भत्काइसकेपछि पिच हुन 4 महिना लाग्नु अथवा पिचको त कुरै छोडिदिनु, सामान्य चाहिँ मान्छे हिँडडुल गर्न सक्ने अवस्था बनाउन पनि 4-5 महिनासम्म चाहिँ नहुनु, त्यो चाहिँ एकदम दुःखद कुरा हो, दुर्भाग्य कुरा हो। तर यो कसरी बन्नु पर्थ्यो भने मेरो विचारमा ल पिच हुने चाहिँ समय सीमा थियो होला, उहाँहरूको चाहिँ सबै कुरा आफ्नो योजना थियो होला, तर कम्तीमा पनि मान्छे हिँडडुल गर्न सक्ने चाहिँ अवस्था चाहिँ हुनुपर्थ्यो बाटो।
अनिल कुमार धनवार।
के भएको हो यो गाडी?
गाडी फस्यो, चिप्लोले पानी छ त्यही भएर।
के गरी फस्यो? अब यो काठमाडौँभित्रै यो बाटोको यस्तो हालत छ, के भन्नुहुन्छ?
अब के भन्नु, अलिक चाँडो चाँडो बनाउनु पऱ्यो।